म्याडम नमस्कार, के समस्या थियो हजुरलाई?
मेरो समस्या तपाईँको युरिक एसिडको प्रब्लम, अनि यहाँनिर नसा अलिक उयो भइरहेको थियो, अनि यो ढाडको हो, अनि यसरी घोप्टिँदा चाहिँ अस्ति त्यो मेरो पहिला चाहिँ अहिलेको भन्दा 1.5-2 वर्ष अगाडि चाहिँ यो ग्यास पसेर चाहिँ टाउकोमा ग्यास पसेको थियो नि त, ग्यास भएर, अनि त्यसले गर्दा चाहिँ घोप्टिनु हुँदैन थियो।
हजुर, ओके। ए
त्यो चाहिँ आज धेरै अब राम्रो भयो।
धेरै सन्चो भयो।
हजुर, त्यो एकदमै।
अनि कति समयदेखि थियो यो प्रब्लमहरू?
यो प्रब्लम भएको त 1.5 वर्ष भयो नि।
1.5 वर्षदेखि थियो।
हजुर,
आज कस्तो कहिले कस्तो फिल भएको छ नि अहिले?
अहिले चाहिँ एकदमै ठिक छ, एकदम राम्रो।
सन्चो भएको छ है। कति दिन आउनु पर्यो हजुरलाई?
आज म 3 दिन भयो।
3 दिन। आजबाट छुट्टी भयो।
हजुर हजुर,
यहाँ उपचार गर्ने विधि कस्तो रहेछ नि?
एकदम राम्रो लाग्यो मलाई त, एकदम एकदम त्यो ठिक छ।
चुम्बकहरूबाट मात्रै भयो है, मेडिसिनहरू केही प्रयोग भएन।
हजुर हजुर, एकदम राम्रो, एकदम कम्ती, कम्ती।
धेरै पैसा खर्च भएको महसुस भयो कि नि? थोरै पैसा भयो।
हजुर, एकदम।
आजबाट छुट्टी भयो, घरमा गएर केही दिन लाउनुपर्छ हजुरले, हामीले सिकाएर पठाउँछौँ।
हजुर हजुर
कन्फ्युजन भयो भने हामीलाई सोध्नुहोस् है।
हजुर।
अरू बिरामीलाई केही भन्न चाहनुहुन्छ?
बिरामीहरूलाई त म धेरैवटा अब गाउँ भनेर नै अब लिएर आएको छु है। आज पनि बहिनीले ल्याएको छु अनि गर्नुहुँदैछ।
हजुर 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 हजुर। यसले काम गर्दो रहेछ जस्तो मान्नुभयो,
हजुर हजुर
आउन सल्लाह दिनुहुन्छ अरू बिरामीले, एकचोटि हेर्नुहोस् के रहेछ कसो रहेछ, धेरै पैसा नलाग्ने, औषधि खानु नपर्ने, अनि आउने बित्तिकै त्यो सबै यहाँको प्रोसेसहरू फलो गर्नु नपर्ने, आएर हेर्नुहोस् बुझ्नुहोस् है।
हजुर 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 हजुर
ठिक छ ल, हजुरले घरमा गएर केही कन्फ्युजन भयो भने चाहिँ हामीलाई सोध्नुहोस्, हामी हेल्प गरिदिन्छौँ है।
हवस्।
Thank you madam. Okay.